2026 फेब्रुअरी 23 को बिहान अमेरिकाको भर्जिनिया राज्यको फेयरफ्याक्स काउन्टीको एक घरमा नेपाली परिवारका सदस्यमाथि धारिलो हतियार प्रहार गरी परिवार नै सखाप हुने गरी रक्तपात मचिन्छ। केही बेरमा प्रहरी आउँछ र 5 राउन्ड गोली चलाउँछ। त्यसबाट परिवारको सबैभन्दा ज्येष्ठ व्यक्तिको पनि मृत्यु हुन्छ। यो घटनाले अमेरिकामा मात्रै होइन, नेपालमा समेत संशय पैदा गरेको छ। आजको the real crime स्टोरीमा हामी भर्जिनियामा घटेको यो डरलाग्दो पारिवारिक हत्याकाण्डको विषयमा थाहा पाउनेछौँ। आजको भिडियोमा केही यस्ता डरलाग्दा र वास्तविक दृश्यहरू पनि देखाइने हुनाले बालबालिका र मुटुरोगीहरूको छेउमा नहेर्नुहोला। कृपया मेरो च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गर्नुहोला र भिडियो कस्तो लाग्यो र कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। र मैले कथाको सार बुझाउनका लागि एआई जेनेरेटेड फोटो भिडियो समेत प्रयोग गरेको हुन्छु। अब सुरु गरौँ भर्जिनिया हत्याकाण्ड। उदयपुर बेलका नगरपालिका वडा नम्बर 9 स्थायी घर भई अमेरिकाको भर्जिनिया राज्यको फेयरफ्याक्स स्थित काउन्टी भन्ने स्थानमा 35 वर्षीय सन्तोष कुमार बस्नेत, उनकी श्रीमती 31 वर्षीय ममता थापा र उनीहरूका 1 वर्षीय छोरा बस्दै आएका थिए। गत नोभेम्बरमा मात्रै ममताको आमा 51 वर्षीय बिन्दा थापा र बुवा 54 वर्षीय छत्रबहादुर थापा पनि छोरी ज्वाइँसँगै दसैँ मनाइसकेर नेपालबाट अमेरिका गएका थिए। उनीहरूको सानो सुखी परिवार थियो। तर सन् 2026 फेब्रुअरी 23 को बिहान उनीहरूको सुन्दर संसार सदाका लागि खण्डहर बन्न पुग्छ। सन्तोष र ममताको ड्युटी छुट्टा छुट्टै स्थानमा थियो। ममता एक नर्सिङ फेसिलिटीमा काम गर्थिन्। बिहान करिब 5 बजे सन्तोष सधैँझैँ ड्युटी जानका लागि बाहिर निस्कन्छन्। तर त्यो रातभरि हिउँ परेको हुनाले उनी गाडीको छतमा र भुइँमा भएको हिउँ पन्साउन थाल्छन्। त्यतिकैमा घरभित्रबाट उनकी श्रीमती ममता र सासू बिन्दा थापा अचानक चिच्याएको आवाज सुन्छन्। उनी भित्रको चिच्याट सुनेर बाल्कुनीको ढोका हुँदै भुइँतलाको अपार्टमेन्टमा छिर्छन्। जब उनी भित्र छिर्छन्, उनको जीवनकै कहाली लाग्दो दृश्य उनले देख्छन्। उनले आफ्नो 1 वर्षीय छोरा कहालिँदै रुँदै हात पाउले घिस्रिरहेको देख्छन्। त्यसपछि श्रीमती ममतालाई देख्छन्, जो मुख्य ढोका नजिक रक्ताम्य अवस्थामा छटपटाइरहेकी थिइन्। उनले सकि नसकी मलिन र दर्द भरिएको स्वरमा भनिन्, उसले हामीलाई मार्यो। उनी अपार्टमेन्टभित्र पुग्दा सासू बिन्दा थापा पनि रगताम्य अवस्थामा छटपटाइरहेकी थिइन्। उनले पर हेर्छन्, उनका ससुरा छत्र थापा हातमा खुँडा लिएर आफूतिरै आक्रमण गर्न आइलाग्छन्। त्यही आक्रमणबाट सन्तोषको नाकको हड्डी भाँचिएको छ भने बायाँ आँखामा गम्भीर चोट लागेको छ। सन्तोषले आफ्नो नाबालक छोरालाई बचाउन सबैभन्दा पहिला बेडरुममा लगेर राखेका थिए। त्यसपछि ससुराको हातबाट खुँडा खोस्न लाग्दा उनीमाथि पनि पटक पटक ससुराले खुँडा प्रहार गरेका थिए। सन्तोषको भनाइअनुसार एकपटक ससुरालाई खुट्टाले धकेलेर टाढा समेत पुर्याएका थिए। उनको पेटमा खुँडा प्रहार हुन लाग्दा पनि सन्तोष अन्तिम क्षणसम्म ससुराको सामना गरिरहेका थिए। सन्तोषलाई आक्रमण गरिरहेको बेलामा प्रहरीले हतियार फाल्न पटक पटक अनुरोध गर्दा छत्रले हतियार फाल्न मान्दैन। त्यस पछाडि प्रहरीले छत्रमाथि 5 राउन्ड गोली प्रहार गर्छ। त्यसबाट छत्रको पनि घटनास्थलमै मृत्यु हुन्छ। दर्शकवृन्द, भर्खरै स्थानीय प्रहरी मेसन डिस्ट्रिक्ट स्टेसनले त्यो दिनको घटनामा के के भएको थियो भनेर प्रहरीको जिउमा राखिएको बडी क्यामेराको फुटेज सार्वजनिक गरेको छ। साथै ममताको छिमेकी महिलाले 911मा फोन गर्दाको अडियो पनि सार्वजनिक गरेको छ। प्रहरीले सार्वजनिक गरेको अडियोको अनुसार फेब्रुअरी 23 को बिहान 5 बजेर 6 मिनट जाँदा मेन्टुवा स्थित पार्सिमन ड्राइभको 2900 ब्लकको अपार्टमेन्टबाट कल आएको थियो। उनी ममताकै छिमेकी महिला थिइन्। सार्वजनिक भोइस रेकर्डमा ती महिलाले आत्तिँदै प्रहरीलाई गुहार मागेको सुन्न सकिन्छ। आफू घटनास्थलमा जान खोज्दा उनको श्रीमानले जान नदिएको उनले प्रहरीलाई बताएकी थिइन्। ती महिलाले गरेको कल रेकर्डको आवाजमा पनि पछाडि महिला जोड जोडले चिच्याइरहेको सुन्न सकिन्छ। ती महिलाले कलमा भनेकी थिइन्, कसैले मेरो ढोका ढकढकाइरहेको छ, धेरै रगत बगिरहेको छ, मेरो पति धेरै डराउनु भएको कारण म ढोका खोल्न सक्दिनँ।
त्यसपछि प्रहरीको इमर्जेन्सी सेलबाट तपाईँले भन्नुभएको ठेगानामा प्रहरी पठाइसकेका छौँ भनेर उताबाट भन्छ। प्रहरीले महिलालाई सोध्छ, तपाईँको पछाडिको आवाज अर्को अपार्टमेन्टबाट आएको हो? महिलाले भन्छन्, उहाँ हाम्रो ढोका बाहिर हुनुहुन्छ। प्रहरीले भन्छ, तपाईँ चिन्ता नगर्नुहोस्, प्रहरी आइपुगेको छ, अरू अधिकारीहरू पनि केही क्षणमा आउनेछन्। यो कलकै क्रममा प्रहरी घटनास्थलमा पुगेको थियो। महिलाले भन्छन्, मैले देखेँ, प्रहरी आइपुगे, thank God. प्रहरी घटनास्थलमा पुग्दा भित्रबाट चिच्याटको आवाज आइरहेको थियो। अपार्टमेन्टको ढोका बाहिर 51 वर्षीय बिन्दा थापा रगताम्य अवस्थामा चिच्याइरहेकी थिइन्। प्रहरीले प्रेस मिटमा दिएको जानकारी अनुसार प्रहरीहरू अपार्टमेन्टमा प्रवेश गर्दा 54 वर्षीय संदिग्ध छत्र थापा छुरा बोकेर ज्वाइँ सन्तोष थापामाथि घुँडा टेकेर बसिरहेका थिए। प्रहरीहरूले पटक पटक छत्र थापालाई छुरा फाल्न मौखिक आदेश दिए। उनले आदेश नमानेर आक्रमण जारी राख्न थालेपछि एक प्रहरीले छत्र थापामाथि 5 राउन्ड गोली चलाए। त्यति बेलासम्म छत्रको आक्रमणबाट छोरी ममताको मृत्यु भइसकेको थियो भने श्रीमती बिन्दा जसोतसो ढोका बाहिर पुगेकी थिइन्। प्रहरी ढोका बाहिर पुगेर पटक पटक ढोका खोल्नुहोस् भनेर चिच्याएको सुनिन्छ, तर ढोका नखुलेपछि प्रहरीले जबरजस्ती ढोका खोल्दा देखिएको दृश्यले प्रहरी नै चकित परेका थिए। ढोका फोरेर भित्र पसेको प्रहरीले गन पोइन्टमा राखेर हेर्दा छत्र ज्वाइँको शरीरमाथि घुँडा टेकेर बसेको देखिन्छ। बढी क्यामेरा लिएर गएका प्रहरीहरूले छत्रलाई घुँडा फ्याँक्न बारम्बार आग्रह गर्दा पनि छत्रले बेवास्ता गरी ज्वाइँमाथि थप घुँडा प्रहार गर्न लागेपछि उनीमाथि प्रहरीले 5 राउन्ड गोली चलाएको उक्त दृश्यमा देख्न सकिन्छ। गोली लागेपछि छत्र त्यही ठाउँमा ढलेका थिए। त्यसपछि पन्जा लगाएर प्रहरीले ममताको 1 वर्षीय नाबालक छोरालाई घटनास्थलबाट अलग गरेका थिए। बच्चा रोएको आवाज पनि त्यो भिडियोमा स्पष्ट रूपमा सुन्न सकिन्छ। त्यसपछि उनीहरूले यत्रतत्र रगताम्य अवस्थामा रहेका ममता, बिन्दा र सन्तोषलाई जाँच गरी छत्रसहित नजिकैको अस्पतालमा पुर्याउँछन्। स्थानीय अस्पतालले सन्तोष बाहेक अन्य 3 जनालाई मृत घोषित गर्छ। प्रहरी अधिकारी केभिन डेभिसले यो घटनालाई त्यो एरियाकै डरलाग्दो, अनौठो र क्रूर घटनाको संज्ञा दिएका छन्। डेभिसका अनुसार प्रहरी त्यति छिटो नपुगेको भए छत्रले 1 वर्षीय बालक र सन्तोषको समेत ज्यान लिने बताएका थिए। दर्शकवृन्द, खासमा त्यो दिन सन्तोष आफ्नो गाडीको हिउँ पन्चाइरहेको बेलामा भित्रबाट चिच्याट सुनेपछि 911मा तत्काल कल गरेर मात्रै अपार्टमेन्टभित्र छिरेका थिए। उनले भित्र छिर्नसाथ आफ्नै ससुरा छत्रले श्रीमती र सासूलाई खुँडा प्रहार गरी हत्या गरेको डरलाग्दो दृश्य देखे। त्यसपछि ससुराले उनीमाथि पनि प्रहार गर्न थालेका थिए। सन्तोषले प्रतिकार गर्न खोजे पनि ससुराको हातमा खुँडा भएको र उनी आक्रामक र क्रूर अवतारमा भएको कारण उनी आफै ससुरा छत्रको शिकार बन्न पुगेका थिए। प्रहरीको डाटा अनुसार त्यो अपार्टमेन्टबाट त्यो दिनभन्दा अगाडि कुनै आपराधिक घटनाको बारेमा उजुरी समेत परेको थिएन। घटना भएकै दिन पनि कुनै वाद विवाद सुनिएको थिएन भने भर्खरै अमेरिका पुगेका छत्रको कुनै आपराधिक रेकर्ड पनि थिएन। तर ज्वाइँ सन्तोषको भनाइअनुसार छत्र केही समय अगाडिदेखि मानसिक समस्यामा ग्रसित रहेको भन्ने थियो। यो घटनाको एकमात्र जिउँदो साक्षी हुन् सन्तोष बस्नेत। उनी हालै केही दिन अगाडि श्रीमती र सासूको श्रद्धाञ्जली सभामा घाइते र भावुक अवस्थामा देखिएका थिए। उनको टाउको र अनुहारका विभिन्न भागमा टाँचा लगाइएको छ भने शरीरका अन्य भागमा पनि गम्भीर चोटपटक रहेको छ। सन्तोषले एक मिडियालाई अस्पतालको बेडबाट दिएको अन्तर्वार्तामा उनले यो घटनाले उनी अझै राम्रोसँग होसमा आउन नसकेको बताएका छन्। श्रीमती ममता सासू गुहार माग्दै रगताम्य अवस्थामा ढलेको र 1 वर्षीय नाबालक छोरा रुँदै अत्तालिएको क्षण सन्तोषले अझै बिर्सिन सकेका छैनन्। ममताले अपार्टमेन्टको ढोका छेउबाट भनेको अन्तिम शब्द थियो, उसले हामीलाई मार्यो भन्ने। यस्तो अवस्था होला भन्ने सन्तोषले कहिल्यै सोचेका थिएनन्। परिवारलाई खुसी राख्ने र ससुराको राम्रो उपचार गराउन हर प्रयास गर्दा गर्दै यो घटना घटेको थियो। ससुरा छत्र थापाको मानसिक समस्या भए तापनि यस्तो क्रूरता होला भन्ने कहिल्यै कल्पना पनि उनले गरेका थिएनन्। यसै साता अमेरिकामा परिवार र नेपाली समुदायबीच मृतकहरूको सम्झनामा श्रद्धाञ्जली सभा कार्यक्रम गरिएको थियो।
ममता र बिन्दाको शवपेटिका फूल र रङ्गीन साडीले ढाकिएको थियो, तर त्यहाँ उपस्थित हर कोहीको आँखा रसाएको थियो। फेयरफ्याक्स नेसन सेन्टरको नर्स भएका कारण सबैको ध्यान ममताको शवपेटिकातिर थियो। संयोगवश सेन्टरको एक अधिकारीले भनेका थिए, ममतालाई नाइट सिफ्ट गर्न अनुरोध गरिएको थियो, तर ममताले उनलाई आफ्नो बुवालाई काममा छाड्नुपर्ने भन्दै नाइट सिफ्ट गर्न मानेकी थिएनन्। सायद उनले त्यो रात नाइट ड्युटी गरेको भए उनको ज्यान बच्ने थियो होला। आमा र हजुरआमा गुमाएको एक वर्षीय बालक फुपू दीक्षा बस्नेतले हेरचाह गर्दैछिन्। सन्तोष आफै पनि स्वास्थ्यमा सुधार आएपछि क्यालिफोर्निया स्थित दिदीको घरमा जाने विचार गरिरहेका छन्। सबैभन्दा दुःखको कुरा चाहिँ के छ भने गएको दसैँ र तिहार ममता र सन्तोषले नेपालमा नै मनाएका थिए। छुट्टी सकेर ममताले आफ्नो आमा बुवालाई गत नोभेम्बरमा आफूसँगै लिएर अमेरिका गएकी थिइन्। उनलाई के थाहा आफ्नै बाबुले त्यस्तो क्रूर तरिकाले परिवार नै उजाड्लान् भनेर। हामीले पारिवारिक बेमेलका कारण परिवार नै सखाप भएको धेरै घटनाहरू देख्दै सुन्दै आएका छौँ, तर यो घटना कुनै बेमेल नभएर एक व्यक्तिको मानसिक स्वास्थ्य बिग्रदा कतिसम्म भयानक घटना घट्न सक्छ भन्ने गतिलो उदाहरण हो। मृतक ममता र बिन्दाप्रति हार्दिक श्रद्धाञ्जली। यदि तपाईँहरू कसैलाई यो घटनाबारे थप जानकारी भए कमेन्टमा जानकारी गराउन सक्नुहुन्छ। यो घटनाको बारेमा केही थप जान्न मन छ भने हामीले केही समाचार लिङ्कहरू डिस्क्रिप्सनमा राखिदिएका छौँ, त्यहाँ गएर पढ्न सक्नुहुन्छ। दर्शकवृन्द, हामी सधैँ भन्ने गर्छौँ, अपराध र अपराधीको न कुनै नाता सम्बन्ध र साइनो हुन्छ, न त अपराध र अपराधीलाई कुनै लाज र डर नै लाग्ने गर्दछ। तसर्थ जहाँ जस्तो अवस्थामा हुनुहुन्छ सधैँ आफू र आफ्नो परिवारको सुरक्षामा ध्यान दिनुहोला। यदि तपाईँ अप्ठ्यारोमा पर्नुभयो अथवा असुरक्षित महसुस गर्नुभयो भने नेपाल प्रहरीलाई 100 नम्बर डायल गरी जानकारी गराउन सक्नुहुन्छ। यस्तै यस्तै क्राइम स्टोरी हेर्न चाहनुहुन्छ भने मेरो च्यानल सब्सक्राइब गरी बेल आइकन दबाउन नबिर्सिनुहोला। आजलाई the real crime story यति नै। अर्को हप्ता यस्तै डरलाग्दो क्राइम स्टोरी लिएर आउने बाचा गर्दै म प्रस्तोता आशिष ठकुरी बिदा माग्छु। नमस्कार, जय नेपाल।